के नेपाली खेलाडीहरूले हारेकै हुन् त?
साउथ अफ्रिकालाई 115मा रोक्नु पनि एउटा राम्रो एचिभमेन्ट हो नेपालको लागि।
भर्खरै भएको क्रिकेटको T20 विश्वकप खेलमा नेपाली क्रिकेट खेलाडीहरूको साउथ अफ्रिकासँगको खेलमा भने नेपालले हार बेहोरेको छ। एकदम झिनो अन्तरले नेपालले हार बेहोर्नु परेको थियो। मात्र एक रनले नेपाल साउथ अफ्रिकासँग हारेको थियो। के जितिसकेको खेल हारेको हो वा हारेर पनि जितेको हो त? विश्वका अरू राष्ट्रहरूले नेपाली खेलाडीहरूको खेललाई उत्कृष्ट ठानेका छन्। नेपाली खेलाडीहरूले राम्रै गर्दैछन् भन्दै हौसला प्रदान गर्दैछन् भने यो हारले नेपाली क्रिकेट प्रेमी जनताको लागि भने निराश बनाएको छ। कतिले खेलाडीको कमजोरी नै हो भनेर दोष दिइरहेका छन् भने कतिले एउटा खेलाडीको गलत निर्णयले सारा सपना चकनाचुर पार्यो भनेर हार्नुको मूल कारण नै त्यही व्यक्ति हो वा त्यही दौडलाई ठानेका छन्। कतिपयले विश्वकपमा भिडिरहेको र धेरै अनुभव प्राप्त साउथ अफ्रिकासँग एक रनले मात्र पराजित हुनु खासै हार नभएको र त्यही रन बाहेक अन्य सबै खेल उत्कृष्ट नै थियो, धेरै धेरै बधाई छ भन्नेहरूको जमात पनि कम छैनन्। जे होस्, क्रिकेट प्रेमी नेपालीहरूको अपेक्षा राम्रो खेलोस् भन्ने नै थियो। सकेसम्म विश्वकपमा प्रथम, दोस्रो वा तेस्रो स्थान ल्याओस् भन्ने चाहना त सबैलाई नै थियो। तर खेल हो, हारजित हुन्छ नै। कुनै बेला नराम्ररी हारिन्छ भने कुनै बेला हारेर पनि जितिन्छ। नेपाल विश्वकपमा पुग्नु र साउथ अफ्रिकासँग भिड्नु नै गौरवको कुरा हो।
साउथ अफ्रिकालाई 115मा रोक्नु पनि एउटा राम्रो एचिभमेन्ट हो नेपालको लागि, किनभने यति ठुलो टिमलाई 115मा रोक्नु भनेको नेपालको लागि आफैमा एउटा एचिभमेन्ट पनि हो। चाहिँ यो स्टेजमा यतिको पर्फर्मेन्स दिनु पनि धेरै ठुलो कुरो छ र ल्याक अफ एक्सपिरियन्स हाम्रो केटाहरूमा, हाम्रो प्लेयर्सहरूमा ल्याक अफ एक्सपिरियन्सले गर्दाखेरि पनि त्यो किसिमको चाहिँ उनीहरूले बल बाई बल प्लान गर्न नसकेको अन्तिम ओभरलाई जस्तो पनि मैले देखेको छु। जुन किसिमको पूर्वाधार, जुन किसिमको चाहिँ सहयोग साथ र जुन किसिमको चाहिँ हौसला नेपालबाट र नेपालको सरकारको स्तरबाट पनि प्रदान हुन्छ, त्यसलाई पनि हेर्ने हो भनेदेखि चाहिँ एकदमै राम्रो पर्फर्मेन्स हो भन्छु म।
कुनै हारजित व्यक्तिगत हुन्छ भने कुनै हारजित सामूहिक वा देशकै प्रतिष्ठासँग जोडिएको हुन्छ। यो हारले धेरैको मन रुवाएको छ। हार्नुको पछाडि कुनै न कुनै चुक वा कुनै न कुनै गल्ती अवश्य हुने गर्छ। तर जे जस्तो भए पनि भोलिका दिनमा यी र यस्ता गल्तीहरूबाट पाठ सिक्दै नेपाली खेलाडीहरू अझ उत्कृष्ट र अझ राम्रो प्रदर्शन गर्दै जाउन्, हाम्रो शुभकामना।